दुर्गा मन्दिर बिहानी ब्यायाम ग्रुपको हाम्रो यो दुर्गा मन्दिर, हाम्रो जुन दुर्गा मन्दिरको नाममा हामीले चाहिँ आफ्नो व्यायाम ग्रुपलाई गराएका छौँ, यही मन्दिरबाट हो। हामी बिहान एक्सर्साइज गर्ने, जुम्बा एक्सर्साइज गर्ने, नाच्ने ठाउँ भनेको यही दुर्गा मन्दिर, बुटोल 12 पासाङ पथको अवस्थित दुर्गा माताको मन्दिरलाई हाम्रो चाहिँ एउटा यो नामाकरण नै यही मन्दिरद्वारा गरिएको थियो। त्यही अनुसार हाम्रो यहाँ हामी अहिले यहाँ ग्राउन्ड कम भएको भएर ठुलो ग्राउन्डमा हामी एक्सर्साइज गर्छौँ, तर हामी बेला बेलामा मन्दिरमा पनि आएर हाम्रो जो सरसफाइ गर्ने अभियान चलिरहन्छ। आज जेठ महिनाको 17 गते शनिबार, सबैजना आज सरसफाइमा जुट्नु भएको छ। सबैजना आज हाम्रो नानीहरूलाई पनि सरसफाइ गर्नुपर्छ भन्ने एउटा खालको यो सिकाइ। यो मन्दिरको वरिपरि सरसफाइ भइरहेछ। पुजारीजीले पनि आज छिटै पूजा गर्न लाग्नु भएछ। नमस्कार है हजुरलाई। नारायण नारायण। हाम्रो पुजारी सर पुरा सरसफाइ गर्दै हुनुहुन्थ्यो। हामीले अब भुइँमा सरसफाइ, यहाँ त एकदम झारहरू छ, बाबुहरू पनि सरसफाइमा एकदम लाग्नु भएको छ। यति सानो नानीहरूले पनि सरसफाइमा जुट्नुहुन्छ हाम्रो यो शनिबारको दिन। ल हाम्रो मानबहादुर विशी सरले यो घाँसलाई यसरी काट्नुपर्छ भन्ने कुरा हेर्नु भएको छ। यो फोहोर यसरी फोहोर फालेर मन्दिर एकदम फोहोर भइरहेछ। यसलाई चाहिँ अब हामी व्यवस्थित तरिकाले मिलाएर गर्छौँ। बिहानको समयमा व्यायाम एक्सर्साइज नाचेर भइसकेपछि अब यो सरसफाइ मन्दिरलाई व्यापक सरसफाइ गर्नुपर्छ भन्ने हाम्रो यो मान्यता अनुसार हामी प्रत्येक शनिबार सार्वजनिक स्थलहरू पनि सरसफाइ गर्ने गर्छौँ। कुनै बेला बाहिर ठुल्ठुलो मैदानमा गएर हामी चाहिँ आफ्नो जुम्बा एक्सर्साइज, त्यहाँको मान्छेलाई एक्सर्साइज गर्नुपर्छ भन्ने प्रेरित गरेर आउँछौँ। आज सरसफाइहरू, आजको हाम्रो मन्दिरमा सरसफाइ छ। मन्दिर परिसरमा भएको यो पाइपहरू यस्तो चाहिँ यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामी यो फोहोरलाई हामी एकदमसँग व्यवस्थित गर्दैछौँ। ल यी हाम्रो सचिव म्याडम अनिता थापा म्याडमको नाति नातिना, ल काम गर, काम सबजना यी। ल यो सरसफाइ मन्दिरमा गर्ने क्रममा सबैजनाले
एउटा साइडमा लाउँ।
पासाङ टोल विकास संस्थाका सहसचिव हाम्रो घिमिरे सर एकदम यो अलिक अव्यवस्थित काठहरूलाई व्यवस्थित रूपमा गर्नलाई त्यो सिधा राख्नु।
प्रत्येक शनिबार हाम्रो सरसफाइ अभियान चल्छ। आज फेरि दुर्गा मन्दिर जहाँबाट हामीले नामाकरण गरेको हो, त्यही दुर्गा मन्दिरको प्राङ्गणमा सरसफाइमा जुटेका छौँ। दाजुभाइ दिदीबहिनी सानो साना नानी, आज शनिबारको दिन हुनाले सानो साना नानीहरू विद्यार्थीमा आज विद्यालय बिदा हुनाले सानो साना नानी बाबुहरू पनि आएका छन्। सरसफाइ धमाधम एकदम चाहिँ सब जुटेर एक नासले कसैले चाहिँ नि हेलचक्राइ नगरिकन आनन्दसित चाहिँ सरसफाइ गर्न लागेका छौँ। हाम्रो चाहिँ नि सरसफाइ अभियान चलेको छ। साना नानीहरू एकदम सरसफाइमा जुटेका छन्, एकदम भइरहेको छ, एकदम अनुशासित हिसाबले सब जुटेका छन्। नानीहरू पनि लगेर यो सफाइ गर्नुपर्छ, पढाइ मात्रै गरेर हुँदैन भन्ने चाहिँ नि छ।
महाअभियान छ। ल यो भिडियो हेर्ने मान्छेले पनि सरसफाइलाई चाहिँ ध्यान दिने र व्यायाम गर्ने कार्यक्रम गर्नुहोला। अरू सरसफाइ गरे पनि त नाचेर मात्रै म्याडम थाकेर ओरेर, रूपा म्याडम थाकेर ओरेर बस्नु भएको छ। भजने ग्रुप भजन कीर्तन टिमले बुटोल 12मा चाहिँ नि गीत गाउँदैछौँ। जय हो, जय हो, जय हो।
यताको सरसफाइ एकदम सिधा चट हुँदैछ। भोजबहादुर सर, के छ सरसफाइ कस्तो भइरहेछ? पासाङ टोलका सहसचिव, दुर्गा मन्दिरका विशेष हाम्रो यो भजन टोलीका विशेष प्रमुख वाद्यवादक परस।
गणेश सर, राम्रो रूपमा सरसफाइ भइरह, अनुशासित रूपमा भइरह। हामी सबैको कर्तव्य पनि हो सरसफाइ गर्नु भनेको। यो हाम्रो बिहानी ग्रुपको शनिबारको नित्य कर्म पनि हो।
यहाँ भएको यो झारलाई सबैजनाले पुष्पा थापा, राधिका छेत्री म्याडम, वाह यो हो नि तरिका, यसरी काट्नु घाँस। ल दुर्गा थापा सर, ल एकदम झारलाई पुरा काट्दै। कमला छेत्री, रूपा थापा, कमला जीसी अनि हाम्रो नानीहरू। ल यता ल
जबरजस्ती राख्दैन मैले यो राख्ने नदीमा कति राखेको त।
यो दुर्गा मन्दिर बिहानी व्यायाम ग्रुपको सबैको साझा जिम्मेवारी हो सरसफाइ गर्ने र सफा गर्नुपर्छ भन्ने कुरालाई सबजना चाहिँ लागिरहनु भएको छ। चाहिँ यसरी भन्दा पनि माटोलाई राम्रोसँग राख्नुपर्ने। हुम्मया सारू म्याडमले एकदम ल के छ आज मन्दिर सरसफाइ गर्नुभयो, कस्तो रह्यो?
एकदम राम्रो भयो। हामी प्रत्येक शनिबार यो सामाजिक कामहरूमा नि लागिरहेका छौँ। प्रत्येक शनिबार हामीले यस्ता सरसफाइ, आज मन्दिरको सरसफाइ थियो, मन्दिरको सरसफाइ गर्न सब लागि परेर सरसफाइ गरियो। सबैलाई धेरै धेरै धन्यवाद हाम्रो बिहानी व्यायाम ग्रुपलाई।
अब सिद्धियो आजको सरसफाइ?
ल अब सिद्धिँदैछ यी।
ए ल ल, भेरी गुड भेरी गुड। ल ल यति धेरै। विष्णु गेवाली मन्दिरमा आरती पनि भइरहेछ। बिहानको आरतीको टाइममा सरसफाइ, बाहिर सरसफाइ, भित्र आरती। दुर्गा माताले सबैको कल्याण गरून्। सबजनाले योगा व्यायाम ध्यान सबजनाले गर्नुहोस्। स्वास्थ्यको पुरा ख्याल गर्नुहोस्। स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति धन हो भन्ने कुरालाई सबले विश्वस्त रूपमा लिनुहोस्, गर्नुपर्छ। सुप्रभात। दुर्गा मन्दिर बिहानी व्यायाम ग्रुपको आज शनिबार सरसफाइमा यी नानीहरू पुरा बसेर जुटिरहन्। ल हाम्रो सरहरू त्यसपछि मन्दिर कस्तो भयो, कति झारहरू थियो, एकदम सफाचट सफाचट भइसक्यो। मन्दिर परिसर एकदम राम्रो देखिसक्यो। सबजना यसरी जुट्नु भएको छ। इन्दिरा बस्याल म्याडम, ल हो नाच्न एकदम नाच्नुहुन्छ, व्यायाम योगा सब गर्नुहुन्छ है। ल उहाँ सबजना। राधिका हौ हाम्रो कोषाध्यक्ष म्याडम लक्ष्मी गेवाली, ल यस्तरी काम गर्नुभएको छ, के गर्ने। घाँस पुरा भारी भारी बनाएर हाम्रो जवाई लाँदै हुनुहुन्छ, त्यो धेरै छ।